Okay, good morning. आज क्वेसन नम्बर 20 यो एसई मोडलमा जुन ग्राफ विधिबाट नै हामीहरूलाई सोल्भ गर्नुपर्छ। विदाउट ग्राफ विधिबाट हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्दैनौँ। त्यसैले यो तपाईँहरूले अलिकति राम्रोसँग हेर्नुहोला है। एउटा मैले क्वेसन लिएको छु क्वेसन नम्बर 20 को एसई मोडलमा। क्वेसनले भन्छ जुन तलका शर्तहरू मान्य हुने गरी उद्देश्य फलन, यहाँ हेर्नु, उद्देश्य फलन भनेको कति रहेछ?
3x plus 5y
3x plus 5y को अधिकतम र न्यूनतम मान भन्छ निकाल्नको लागि। खास गरी यो क्वेसनैमा यही कुरा हुन्छ र शर्तहरूलाई एकदम राम्रोसँग याद गर्नु होला। यो शर्त भनेको के रहेछ? शर्त भनेको एउटा छ x plus y is less than equal to 2 है, अनि 3x minus y less than equal to 6 र x is greater than equal to 0 अनि y is greater than equal to 0 रहेछ।
2 6 0 greater 0
अब यो कन्डिसनलाई हामीहरूले के गर्नुपर्छ भने ग्राफ विधिबाट लास्टमा सोल्भ गर्छु र ग्राफ विधि मा सोल्भ गर्नुभन्दा पहिला केही कन्सेप्ट हामी बुझौँ। ल, अब त्यसको लागि हामीले गर्ने के हो भने यहाँ हेर्नु, जुन इक्वालिटीबाट एक्सिस त हामीहरूलाई थाहा छ, एक्सिस त हामीहरूलाई राम्रोसँग थाहा छ। कुनै पनि एक्सिसको चारवटा खण्ड हुन्छ हैन, त्यो चारवटा खण्डहरूमध्ये कुन खण्डलाई हामीले कसरी इनइक्वालिटीबाट, असमानताबाट कसरी हामीले इनइक्वालिटीको रूपमा बुझ्ने भनेर म यहाँ देखाउँदैछु। यो सबैजनालाई थाहै होला भयो। ल यहाँ हेर्नु, ल अब एक्सिसको हिसाबले यहाँ हेर्नु, हामी सबलाई थाहा छ कि एक्सिसमा एउटा एक्स एक्सिसको लाइन हुन्छ, अर्को वाइ एक्सिस हुन्छ। अब यो एक्सिसलाई इनइक्वालिटीको हिसाबले हामीले बुझ्नुपर्छ। जस्तै यसको चारवटा पार्ट रहेको छ। एक्सको यो भनेको पोजिटिभ खण्ड छ, पोजिटिभ वाइ एक्सिस छ, सरी एक्स एक्सिस छ। यसको एक्सको के छ? नेगेटिभ एक्सिस छ, किनभने ओरिजिनबाट यता नेगेटिभ भ्यालुहरू हुन्छ, यता के हुन्छ? पोजिटिभ भ्यालु हुन्छ। अब यो कुरालाई असमानतामा हामीले यसरी प्रेजेन्ट गर्न सक्छौँ है, x is greater than equal to 0 भनेको अर्थ x को जुन भ्यालु छ त्यो 0 से 0 भन्दा के छ? ठुलो छ। सेम यतातिर के हुन्छ? x को भ्यालु घट्ने क्रम हुन्छ, x को भ्यालु के हुन्छ? घट्ने क्रम हुन्छ। र घट्ने क्रममा हामी के लेख्छौँ? X is less than equal to 0, मतलब यताको जुन खण्ड छ त्यो x को कुन छ? घट्ने क्रममा छ। ठिक छ यतिसम्म? त्यस्तै y को जुन माथिको भाग छ त्यो y को माथिको भाग त बढ्ने क्रममा छ, y को भ्यालु के हुन्छ? प्लस पोजिटिभ हुन्छ नि यता। यसलाई हामी के भन्छौँ? Y is greater than equal to 0, मतलब y को जुन भ्यालु छ 0 से 0 भन्दा के छ? ठुलो क्रममा छ। र त्यस्तै डाउनमा तलको साइडमा के हुन्छ भन्दाखेरि तलतिर x को भ्यालु y को भ्यालु के हुन्छ? घट्ने क्रम हुन्छ। यसको मतलब y is less than equal to 0, y को जुन भ्यालु छ त्यो घट्ने क्रममा छ। यो कुरा हामीहरूलाई हमेसा ख्याल गरेर राख्नुपर्छ। यसमा के के शर्तहरू दिएको छ, एउटा यो शर्त हुन्छ, यो चारवटा शर्तलाई एकदम दिमागमा राख्नु जरुरी छ। x को र y को कुन एक्सिसमा कुन अक्षको कुन खण्डलाई है असमानताले जोड दिएको छ, यो कुरा हामीहरूलाई एकदम काम लाग्छ। यदि यो दुवै असमानता छ भने यहाँ बुझौँ, यो दुवै असमानता छ भने फिगरलाई हामीले के गर्ने? यही घरमा बन्द गर्ने। ठिक छ, यही घरमा के गर्ने? बन्द गर्ने। यो दुवै असमानता छ भने यो घरमा बन्द हुन्छ, यो दुवै असमानता छ भने यतातिर हामीलाई फिगरलाई इन्ड गर्नुपर्छ र यतातिर छ भने यसमा क्लोज गर्नुपर्छ। त्यो शर्तबाट, जुन क्वेसनको शर्त हुन्छ त्यो शर्तबाट हामी बुझ्ने हो। ठिक छ। ल, मैले क्वेसन सुरुमा के लेख्दै थिएँ हेर्नु त, यो क्वेसन त लेखेको तिमीहरूले लेखेको छ। ल भन्नु त। ल शर्तहरूबाट हामी स्टार्ट गरौँ ल। ठिक छ। अब शर्तहरू के के छ? शर्तमा x plus y is equal to 2 यो भयो समीकरण 1, यसलाई हामी समीकरणबाट। अनि अर्को शर्त के छ? 3x minus y is equal to 6 समीकरण 2। अर्को भनेको x is equal to 0 समीकरण 3, y is equal to समीकरण। अब यो चारवटा शर्तबाट हामीले के गरौँ? अब समीकरण 1 कुन कुन बिन्दु भएर जान्छ? त समीकरण 1 को के निकाल्ने? पोइन्ट निकाल्ने। समीकरण 1 को के निकाल्ने?
Point.
Point निकाल्ने। पहिलो शर्तहरूबाट हामी के गरौँ? समीकरण 1 बाट गरौँ। समीकरण कतिबाट?
एक बार।
समीकरण 1 बाट। ठिक छ। अब समीकरण 1 मा के छ हेर त, X plus y equal to 2 छ।
2।
यही हो नि समीकरण 1।
Yes sir.
यसबाट हामीले के गर्ने, x को पोइन्ट र y को पोइन्ट के गर्नुपर्छ, निकाल्नु पर्ने हुन्छ।
निकाल्नु पर्छ।
अब यो समीकरण 1 कुन कुन बिन्दु भएर जान्छ है, कुरा बुझिरहेछौ? समीकरण 1 कुन कुन बिन्दु भएर जान्छ, त्यसमा हामीले के गर्ने, x को भ्यालु मान्ने, पुट गर्ने, y को आफै आउँछ नि, त्यो सबलाई थाहा छ।
Yes sir.
यदि मिनिमम केसमा हामी यो दिमाग लगाउँछौँ, यदि 0 0बाट सेटिस्फाई हुन्छ भने दुईवटा पोइन्टले नै काम चल्छ।
Yes sir.
यदि x को पनि भ्यालु 0 सेटिस्फाई गरिरहेको छ, y को पनि भ्यालु 0 सेटिस्फाई गरिरहेको छ भने हामी के गरौँ, 0बाट नै स्टार्ट गरौँ। जस्तै अब यहाँ यो समीकरणमा यदि मैले x को भ्यालु 0 हालिदिन्छु भने y को भ्यालु 2 हुन्छ, x को भ्यालु 0 हाल्छु भने y को 2 हुन्छ, किन x को ठाउँमा त यहाँ 0 भइहाल्छ।
Yes sir.
0 plus y equal to 2, त y को भ्यालु कति आउँछ, 2।
2
फेरि अर्को केसमा मैले यदि y को भ्यालु 0 हालिदिएँ, यहाँ हेर्नु त y को भ्यालु के हालिदिएँ, 0, तब x को भ्यालु कति हुन्छ, 2 हुन्छ।
0 2
यदि दुवैको भ्यालुमा 0 सेटिस्फाई गरिरहेको छ भने दुईवटा पोइन्टले पनि काम चल्छ ग्राफमा के बनाउनको लागि, लाइन बनाउनको लागि। त्यसैले अब समीकरण 1, यो जुन समीकरण 1 छ त्यो कुन कुन बिन्दु भएर जान्छ, 0, 2 र 2, 0 भएर के गर्छ, जान्छ।
0, 0 जान्छ।
ठिक छ, 0 भएर जान्छ। अब यसको हामी एकदम इजिली ग्राफ बनाइदिन्छौँ। ठिक छ, अब यो समीकरण 1बाट छ, अर्को समीकरण हामी 2बाट ल्याउँ। अर्को कुनबाट ल्याउँ समीकरण 2बाट।
2बाट।
अब यता आउनुहोस्, समीकरण 2 हामीले के लेखेको हो, समीकरण 2, समीकरण 2मा रहेको छ 3x minus y equal to 6, यही हो समीकरण 2।
3x minus 6।
अब यो समीकरण 2बाट ग्राफिङ गर्दाखेरि हामी यसलाई यसरी लेखौँ, एकदम इजी हुन्छ, जो y को रिस्पेक्टमा तिमीहरूलाई गर्दा इजी हुन्छ। यदि मैले y लाई यता गरिदिएँ, 6 लाई यतै ल्याएँ भने यहाँ हेर त, यसलाई यस्तो लेख्न मिल्छ, 3x minus 6 equal to y।
Yes sir.
y को स्थान मैले चेन्ज गरिदिएँ, 6 लाई पठाइदिएँ र फाइनली हामीले के लेख्न मिल्छ, y equal to के लेख्न मिल्छ, y equal to 3x minus 6।
6।
अब योबाट हामीले के गर्ने, पोइन्ट निकालिदिने, कसको, समीकरण 2 कुन कुन बिन्दु भएर जान्छ भनेर हामीले के गर्ने, पोइन्ट निकाल्ने। अब इजी हुन्छ है, कुरा बुझिरहेछौ? मैले एउटा केस जुन भनेको छु तिमीहरूले याद गर्ने, यदि दुवै केसमा y को भ्यालु सेटिस्फाई गर्छ भने 0मा है, x मा y मा यदि x र y को भ्यालु 0 सेटिस्फाई गर्छ भने दुईवटा पोइन्टले नै ग्राफमा चित्र बनाउन इजी हुन्छ। यदि गरिरहेको छैन भने हामीले के गर्ने, अर्को अर्को पोइन्ट राखेर कमसेकम 4-5वटा पोइन्ट राखेर के गर्ने, भ्यालु निकाल्ने। अब यहाँ हेर्नुहोस् सबैजनाले, यदि मैले यहाँ हेर्नु त x को भ्यालु 0 राखिरहेको छु, x को भ्यालु कति राखिरहेको छु, 0। राम्रोसँग हेर्नु, यदि मैले x को ठाउँमा 0 हालिरहेको छु भने यो 3 इन्टु 0 त 0 भइहाल्छ, 3 into 0 के हुन्छ, 0, बच्यो के, माइनस 6, बच्यो के, माइनसको 6।
Yes sir. 0 6।
एकदम इजी छ, कुरा बुझिरहेको छु। यदि मैले अब यहाँ हेर्नु त यो कन्डिसनमा, यो कन्डिसनमा हेर्नु त, यदि मैले y कै भ्यालु 0 हालिदिएँ भने कसको भ्यालु, y को भ्यालु, यता हेर्नु त, यो यता बुझ्नमा आउँछ, यो 3x minus 6y equal to, sorry 3x minus y equal to 6 छ। अब म के गर्दैछु, 0 हाल्दैछु कसको ठाउँमा, y को ठाउँमा। यहाँ हेर्नु 3x minus 0 equal to 6 हुन्छ, बुझ्नुमा आउँछ?
Sir.
अनि यसको सिम्प्लिफाई गर्दाखेरि 3x equal to के आउँछ, 6। अनि 6 मा त 3 ले के गर्छ, डिभाइड गर्छ, त x को भ्यालु कति भइहाल्छ, 2 हुन्छ।
Yes. 2
यदि हामीले यो कुरा बुझिहाल्यो, y को ठाउँमा मैले यदि 0 हाल्छु भने x को भ्यालु कति आउँछ, 2 आउँछ।
2
0 ले सेटिस्फाई गरिदियो। अब 0 ले सेटिस्फाई गरे बापत हामीलाई केही फरक पर्नेवाला छैन। यदि मैले y को ठाउँमा 0 हाल्छु भने y को ठाउँमा कति हाल्छु, 0, त x को भ्यालु कति सो हुन्छ, 2।
2
x को भ्यालु कति आयो, 2। बुझ्नुमा आयो? अब बादमा के तिमीहरूलाई इच्छा छ होइन सर यो 0 नहाल्ने, आफ्नो इच्छाले हाल्ने, जति हाले केही फरक पर्दैन। यहाँ हेर्नु 3 इन्टु एक्स माइनस 6 छ, एकपटक x को ठाउँमा 1 राखौँ, ल x को ठाउँमा कति राख्ने, 1, त 3बाट 6 जान्छ, 3बाट कति जान्छ, 6, तब यसको भ्यालु कति हुन्छ, -3।
1 -3।
ठिक। अब तिम्रो इच्छा छैन सर मैले 2 पनि हाल्छु, त 3 2 जा 6, यदि 2 हाल्छु भने के हुन्छ, 0 आउँछ नि, आयो।
0।
यही कन्डिसन यहाँ रिपिट भयो कि भएन? फेरि तिम्रो इच्छा छैन सर मैले 3 पनि हाल्छु, कति हाल्छु, 3। अब 3 हाल्यो भने 3 3 जा 9 हुन्छ, 3 3 9, 9बाट 6 घटाउने कति आउँछ,
Yes sir.
3।
3। यो सबैलाई तिमीहरूले ग्राफमा देखाउन मिल्छ, केही फरक पर्दैन। 0बाट सेटिस्फाई छ भने ग्राफमा हामीलाई लाइन बनाउन एकदम इजी हुन्छ, दुवैको एक्सिस 0 हुन्छ भने एक्स इन्टरसेप्ट why इन्टरसेप्टबाट नत्र तिमीहरूको इच्छा छ भने 1 2 3 4 5 जति राख, प्लस राख, माइनस राख, ताकि तिमीहरूले के बनाउन सकोस्, पोइन्ट निकालेर लाइन बनाउन सकोस्। ठिक छ। अब यो जुन समीकरण 2 छ त्यो कुन कुन बिन्दु भएर जान्छ हेर्नु त। समीकरण 2 कति? समीकरण 2 कुन कुन बिन्दु भएर जान्छ?
2 0, -6
यही कुरा दिमाग लगाउनु पर्ने हुन्छ। एउटा हुन्छ 0, -6, अर्को पोइन्ट हुन्छ 2, 0, अर्को पोइन्ट हुन्छ 1, -3, अर्को पोइन्ट हुन्छ 2, 0, हामी लेखेको हो 3, 3।
2, 1, -3 2, 0।
यही हो नि? हो, यही बिन्दुहरू भएर जान्छ जुन ग्राफमा के बन्छ, एउटा स्ट्रेट लाइन बन्छ। ठिक छ। ग्राफमा के बन्छ? स्ट्रेट लाइन बन्छ। यतिसम्म त क्लियर छ। यसमा केही कन्फ्युजन छ? हामीले कुनै पनि समीकरणबाट हामी के निकाल्न सक्छौँ? पोइन्ट निकाल्न सक्छौँ, कुन कुन बिन्दु भएर जान्छ त्यो समीकरण। यसमा कसैलाई कन्फ्युजन छ?
छैन।
छ? छैन भने तिमीहरूले लेखेको होइन, लेख्नुपर्छ नि बसेर। यो बिन्दुहरू पनि कसरी आएको छ त्यो बिन्दुहरू कमसेकम लेखेर बस्नु पर्यो, फेरि हामीलाई ग्राफमा बनाउनको लागि काम लाग्छ। ग्राफमा प्लट नगरेपछि कसरी हुन्छ? त्यो त लास्टमा त ग्राफैमा जाने हो नि। तिमीहरूले बस यहाँ बसेर चुपचाप हेर्ने हो, प्रवचन सुन्ने हो, त्यसले हुँदैन। बसेको छ भने तिमीहरूले हेरेको होला, जुनसुकै ठुला नेताहरूले भाषण गर्दाखेरि त्यहाँ जुन पत्रकारहरू हुन्छ कम्प्युटर लिएर बस्नुहुन्छ कि बीबीआई कुराहरू टिपोट गर्नुहुन्छ है। अनि विद्यार्थीको भन्नेको अर्थ मतलब त्यही हुन्छ, विद्यार्थीको बुद्धि र पत्रकारको बुद्धि सेम हुनु पर्यो। पढ्ने बेलामा जुन जुन मेन मेन कुरा लाग्छ तिमीहरूलाई त्यो इम्पोर्टेन्ट छ, त्यो टिपोट गरेर राख्नुपर्छ। पछि के हुन्छ त्यो घटनालाई रिकल गर्नको लागि पढेको कुरालाई तिमीले पछि के गर्छौ, रिकल गर्न पाउँछौ, आफूलाई खोज्न पाउँछौ, ए मैले यहाँसम्म बुझेको थिएँ, यहाँ कन्फ्युजन थियो, यो मुद्दा मैले नबुझेको भए गाह्रो हुन्थ्यो। यसो होइन कि चुपचाप आएर बस्ने अनि प्रवचन सुनेर जाने, त्यो मिलेन, त्यो विद्यार्थीको लक्षण होइन है। ल, यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, एउटा कुरा अझ छ, अझ कुन कुरा छ भनेर त्यो शर्तहरू जुन छ त्यो शर्तहरूलाई हामीले ओरिजिनबाट पास गराउनुपर्छ उद्गम बिन्दुमा। र उद्गम बिन्दुमा पास गरिसकेपछि त्यहाँ एउटा कुरा हामीलाई फाइन्ड आउट गर्नुपर्छ, यो सत्य कन्डिसन छ कि असत्य रहेको छ है, ठिक छ कि बेठिक छ। कुरा बुझ्यो? केबाट? असमानताबाट। केबाट? असमानताबाट। ठिक छ। यो दिएको शर्तहरू त तिमीहरूलाई याद छ, कुन कुन शर्त छ? शर्तहरू याद छ नि? शर्तहरू याद गरेर बस्नु, म त्यसपछि अर्को पेजमा गएँ। ल, शर्तहरूबाट, केबाट? अब शर्तहरूबाट, शर्तहरूबाट पहिलो शर्त कति थियो?
X plus y less than
X plus y
Less than
equal to 2
less than x plus y less than equal to 2 छ, लेस देन इक्वल टु 2 यो छ।
equal to 2.
अब यो शर्त जुन छ यहाँ हेर्नु, यो x plus y less than 2 छ, यो कुरालाई हामीले के गर्ने, सेटिस्फाई गर्ने है। लेस देन इक्वल टुमा छ, लेस देन इक्वल टु नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। यहाँ हेर्नु, अब यो जुन असमानता छ यो असमानतालाई हामीले के गरौँ, उद्गम बिन्दु थाहा छ नि? उद्गम बिन्दु, उद्गम बिन्दु भनेको जसमा x को पनि भ्यालु 0 हुन्छ र y को भ्यालु पनि के हुन्छ, 0 हुन्छ।
Yes, sir. 0
उद्गम बिन्दुबाट जाँच गर्दा यो शर्तलाई के गर्ने, उद्गम बिन्दु, उद्गम बिन्दु जसमा x equal to 0 y equal to 0 हुन्छ, उद्गम बिन्दुमा के गर्दा, जाँच गर्दा, मैले यता जाँच गरेँ है, जाँच गर्दा। अब उद्गम बिन्दुमा जाँच गर्दाको मतलब हुन्छ x को पनि ठाउँमा 0 हाल्ने, y को पनि ठाउँमा के गर्ने, 0 हाल्ने।
0
अब मैले गर्दैछु कुन कन्डिसनमा, x plus y less than equal to 2 मा, यसमा राख्नुपर्ने हुन्छ है। यसमा राख्दाखेरि x को ठाउँमा कति हाल्नुपर्छ, 0 प्लस y को ठाउँमा 0 लेस देन 2 आयो।
0।
अब यो आइसकेपछि हामीले लास्टमा यसमा कन्क्लुजन निकाल्ने कि वास्तवमा आएको जुन घटना छ त्यो सही छ कि गलत छ। किनभने यहाँ हेर्नु, यसले भनेको छ 0 is less than 2, मतलब 0 2 भन्दा सानो छ। यो सही छ कि गलत छ? सही छ, 200% सही हो। त्यसैले म भन्छु पहिला तिमीहरूले के गर्ने, भन्दा ठुलो र भन्दा सानो तिमीहरूले बुझिहाल्ने। मैले भनेको हो, यतातिर ठुलो नम्बर हुनु पर्यो, यतातिर के हुनु पर्यो, सानो।
सानो।
याद छ? यो साइडमा ठुलो र यो साइडमा के हुनु पर्यो, सानो। यसको हिसाबले त पुरैको पुरै पर्फेक्ट छ, यता सानो छ, यता के छ, ठुलो छ।
ठुलो।
त सानो ठुलो एकदम कुरा इनइक्वालिटीले के देखाएको छ, असमानताले एकदम सही घटना देखाएको छ। कुरा बुझिरहेछ? असमानताले के देखाएको छ, सही। मतलब यो के हो, यो सत्य हो। यो के छ, सत्य हो। कुरा बुझ्नमा आयो?
अब यो सत्य छ भन्ने के देखाउँछ? ग्राफमा जुन हामीले इनक्वालिटीमा जुन चित्र बनाउँछौँ त्यो चित्रले कतातिर?
उद्गम बिन्दु।
उद्गम बिन्दुतिर यसको लाइनहरू आउँछ भनेर हामीले बुझिहाल्यौँ, ठिक छ। त्यस्तै अर्को जुन असमानता थियो, अर्को असमानता कुन थियो त्यसलाई पनि हामीले टेस्ट गरौँ। अर्को
3x 3x minus y
असमानता थियो 3x minus y less than equal to 6।
less than equal to 6
यसलाई पनि के गर्ने? उद्गम बिन्दुबाट नै के गर्ने? जाँच गर्ने। केबाट जाँच गर्ने? उद्गम बिन्दुबाट है। अब यो असमानतालाई उद्गम बिन्दु कति? X equal to 0 comma y equal to 0 उद्गम बिन्दुमा हुन्छ है।
and 0 y
यतिमा के गर्दा? जाँच गर्दा, जाँच हामीले गरे। अब यसको जाँच गर्दा के हुन्छ? यसमा पनि x को ठाउँमा 0 हाल्नुपर्छ, y को ठाउँमा 0।
0 0
यसको मतलब 3 into 0 minus 0 less than equal to 6।
1
यसको मतलब 0 minus 0 less than 6। यो पनि कन्डिसन के देखायो? सत्य नै देखायो।
सत्य
यो पनि कन्डिसन के देखायो? सत्य।
सत्य
वास्तवमा 0 छ भन्दा के हुन्छ? सानो हुन्छ।
सानो
0 छ भन्दा के हुन्छ? सानो हुन्छ। यो पनि के रहेको छ? सत्य रहेको छ, ठिक रहेको छ है। यो घटना पनि के छ?
सत्य
सत्य छ है। अब हामीहरूलाई बुझ्नुपर्छ कि सत्य र असत्य छ भन्ने ग्राफमा यसले असमानताले के देखाउँछ? कुनै पनि घटना यदि सत्य छ भने एउटा सानो इक्जाम्पल म देखाउँछु है। ल यहाँ हेर्नु, कुनै पनि लाइन, जस्तै माने कि एउटा लाइन एकछिनको लागि यो रहेको छ है, यदि यसले ट्रु जनायो भने के जनायो? ट्रु, सत्य जनायो भने यसको मतलब हुन्छ यसको जुन रे आउँछ त्यो कतातिर आउँछ?
उद्गम बिन्दु।
उद्गम बिन्दुतिर
उद्गम बिन्दुतिर आउँछ। सत्यको केसमा। असत्य भएको भए के जान्थे? उल्टा जान्थे।
उल्टातिर
यदि कुनै पनि लाइनले असत्य जनाउँछ, फर इक्जाम्पल यसले असत्य जनाउँछ भने यतातिर आउँछ, किनभने उद्गम बिन्दु यहाँ हो है।
Yes sir.
सत्यको केसमा उसको लाइनहरू कतातिर जान्छ? उद्गम बिन्दुतिर जान्छ। असत्यको केसमा कहाँ जान्छ?
उल्टातिर
आउट अफ ओरिजिन, ओरिजिनभन्दा बाहिरतिर उसको लाइनहरू जान्छ, ठिक छ। अब यही कुरालाई हामीले के गर्नुपर्छ? ग्राफमा प्लोटिङ गरेर बुझ्नुपर्ने हुन्छ है, ठिक छ। ल यति गरिसकेपछि अब हामी कहाँ जाने? ग्राफमा जाने, ठिक छ। अब यो ग्राफमा कसरी बनाउने है, ठिक छ। पहिलो घटना हामी के देखाउँछु? ग्राफमा कसरी प्लोट गर्ने। त समीकरण ए को बिन्दुहरू के के थियो भन त? अब तिमीहरूले
0, 2 2, 0।
0, 2,
2।
2 2, 0
मतलब 0, 2 भनेको x को 0 y को 2, यो पोइन्ट हुन्छ है।
Yes sir.
राम्रोसँग हेर्नु, ठिक छ। 0, 2 यो पोइन्ट भयो भने अर्को कुन थियो?
2, 0।
2, 0 भनेको यो पोइन्ट रहेछ। अब दुवैमा हामीले के गर्ने? स्केल लिने, स्केल लिने, स्केल लिएर के गर्ने दुवैलाई?
कनेक्ट।
हेर्छ दुईवटा पोइन्ट छ भने एकदम इजिली लाइन बन्छ कि। यसरी स्केल लिएर हामीले के गर्ने? पास गर्ने। कुरा बुझिरहेछौ?
Yes sir.
यो जुन घटना छ त्यो कुन समीकरणको छ?
1 को।
यो समीकरण 1 को। समीकरण 1 के थियो?
सत्य
सत्य थियो।
Yes sir.
समीकरण 1 ले के भनेको थियो थाहा छ तिमीहरूलाई? X plus y equal to 2। यो समीकरणको के छ? लाइन भयो। यो कसको लाइन भयो? X plus y equal to 2, यो समीकरणको यो लाइन भयो। यसले जनाएको घटना सत्य थियो कि असत्य थियो?
सत्य।
सत्य।
सत्य थियो। यसको मतलब यसको जुन उद्गम बिन्दुतिर नै आउँछ के यसको लाइनिङहरू।
लाइन
कुरा बुझिरहेछौ? यसको जुन रेहरू छ त्यो कतातिर आउँछ? पोइन्टहरूको उद्गम बिन्दुतिर।
उद्गम बिन्दु।
किनभने उद्गम बिन्दुको बिन्दुहरू कति कति थियो एकपल्ट भन्नु त?
0, -6
0, -6 -6
0, -6, अर्को बिन्दु
-6 2, 0
2, 0 0 1, -3
2, 0, अर्को बिन्दु 1, -3, अर्को 3, 3।
3, 3
3
यही बिन्दुहरू छ नि। हो, यो समीकरण 2 को छ, जसमा समीकरण 2 भनेको x minus 3x minus y is equal to 6 थियो हैन, 6, यही हो समीकरण 2।
Yes sir.
अब यो सबै बिन्दुहरूलाई हामीले के गर्ने? ग्राफमा प्लट गर्ने है। ल राम्रोसँग हेर्नु, पहिलो पोइन्ट रहेको छ 0, -6, मतलब 0, x मा 0 y मा कति 6।
6।
यता आयो, यहाँ हेर्नु अलिक ग्राफमा तल भएको छ, त्यसले फरक पर्दैन, यता आएको छ। अर्को छ 2, 0, यो पोइन्ट रहेको छ। अर्को रहेको छ 1, -3, 1, -3 भनेको यो पोइन्ट रहेको छ।
1
अर्को भनेको 3, 3, दुवै एक्सिसमा कति हो? 3, 3, 3 भनेको माथि जान्छ है, यो पोइन्टमा जान्छ। अब हामीले स्केल लिएर के लिएर स्केल लिने र स्केल लिएर हामीले के गर्छौँ, यो दुवै पोइन्टलाई एकदम सिधा बनाउँछौँ। यो के बनाउँछ? एकदम सिधा। यसरी हामी सिधा पार्छौँ। यसरी गरेर हाम्रो लाइन आउँछ कति? यो दोस्रो लाइन कुन समीकरणको? समीकरण 2 को, यो 2 को छ।
2 को।
है। र असमानताबाट हामीले के चेक गरेको थियो? यो पनि सत्य देखाएको थियो।
Yes sir.
के देखाएको थियो? सत्य।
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 यसको पनि भ्यालु कता जान्छ?
ओरिजिनतिर।
ओरिजिनतर्फ नै जान्छ। कुरा बुझिरहेछौ? ओरिजिनतर्फ जान्छ। अब तिमीहरूले मलाई भन, एउटा अझ कन्डिसन थियो x is equal to 0 y is equal to 0, मतलब यो लाइनको इक्वेसन अलरेडी के थियो? X is greater than equal to 0, y is greater than equal to 0, असमानतामा देखाएको हो।
0।
यसको मतलब यो दुवैले भन्छ कि यसको जुन दुवै फिगरहरू हुन्छ त्यसलाई के गर्नु होला? फर्स्टै पोइन्टमा फर्स्ट घरमा रोक्नु होला। अब फर्स्ट घरमा कसरी रोक्ने भनेर यसरी तिमीहरूले दिमाग लगाऊ। यो लाइन यसरी जाँदैछ, हामी यो कलर नै लिउँ, यसको कलरबाट नै गरौँ। यहाँ यो लाइन पनि ओरिजिनतर्फ जाँदैछ, यसरी जाँदैछ, यसरी नै जान्छ ओरिजिनतर्फ, किनभने ओरिजिन त्यता छ नि।
Yes sir. Yes.
अनि अर्को जुन पोइन्ट थियो त्यो रेड कलरको छ, यसको पनि यस्तै आउँदैछ, यसरी आउँछ ओरिजिनतर्फ। फर्स्ट घरको हिसाबले घेरियो भने हामीलाई यो थाहा हुन्छ, कि फर्स्ट घरमा यो फिगरहरू यहाँ आएर घेरिन्छ। राम्रोसँग बुझ्नु, यहाँ आएर के हुन्छ?
घेरिन्छ।
घेरिन्छ। यही पोइन्टमा घेरिन्छ नि। यो दुवै रिपिटेड पोइन्ट भनेको यही हो।
Yes sir.
यो दुवै कलर आपसमा यहाँ गएर के हुन्छ? मिक्स हुन्छ नि।
Connect.
कुरा बुझिरहेको छु? फर्स्टै घरमा फेरि घेर्नुपर्छ, दोस्रो घरमा होइन। कुन घरमा? फर्स्ट घरमा।
First
त फर्स्ट घरमा घेर्दाखेरि हामीलाई थाहा हुन्छ यसमा तिनवटा पोइन्ट, एउटा पोइन्ट हुन्छ यो, अर्को पोइन्ट यो, अर्को पोइन्ट यो।
यो।
यो तिनवटा पोइन्टको नाम, एउटाको नाम हामी दिइहाल्छौँ ओ। यसको कोअर्डिनेट कति हुन्छ? 0, 0।
0।
यो पोइन्टको कोअर्डिनेट छ 2, 0, यसको नाम हामीले बी दिइहाल्ने।
0।
र यो पोइन्टको नाम छ, यो पनि 2 नै हो, तर यो पनि भइहाल्छ 0,
Yes sir.
2।
2, मतलब सी।
2।
त दुवै फिगरको इनइक्वालिटीको आधारमा दुवै फिगरको जुन मिश्रण भएको छ त्यो मिश्रणबाट हामीले इन्टरसेक्सन पोइन्ट कतिवटा खोजे?
तीनवटा।
तिनवटा। एउटा के के थियो?
0,
0, 0मा घेरिन्छ, अर्को ए मानेको हामीले 2, 0मा घेरिन्छ, र अर्को हामीले मानेको, अर्को हामीले यसलाई बी मानेको हो, यसलाई ए र यसलाई बी मानेको भयो।
0, सर त्यो बी मानिएको छ। हजुर।
अनि बी पोइन्ट हामीले मान्ने हो कसलाई?
0, 2।
0, 2। भनेको अर्थ यो पोइन्टमा गएर दुवै फिगरहरू के भएको छ? इन्टरकनेक्ट भएको छ है। यो बिन्दुलाई नै हामी के गर्छौँ? फलन जुन छ मेन फलन दिएको जसमा अधिकतम र न्यूनतम मान निकाल्नु पर्छ, त्यसमा हामीले के गर्ने? पुट गर्ने। यो पोइन्ट लेखेर बस्नु एकदम जरुरी छ। इन्टरसेक्सन पोइन्टहरू है, पहिलो घरको इन्टरसेक्सन पोइन्टहरू कति कति रहेको छ त्यो बुझ्यो। यहाँ फिगरबाट यहाँ गएर घेरिन्छ 0, 0, 2, 0, 0, 2। यो पोइन्ट लेखेर बस्नु। त्यसपछि अलिकति हामी फेरि प्र्याक्टिकलमा जान्छौँ। अलिकति यो लामो नै भइहाल्छ, किन भन्दाखेरि नबुझेपछि केही बुझ्दैन यसबाट। यो ग्राफ फिगर हो। यो तिनवटा पोइन्ट लेखिसकेपछि अब अलिकति हामी प्र्याक्टिकलतिर जान्छौँ। भयो?
Yes sir.
प्र्याक्टिकलमा जानुभन्दा पहिला ल भन त, पहिलो समीकरण के थियो? एकपल्ट फेरि x plus y less than
Y less than equal to 2.
equal to 2, less than equal to 2 छ, ठिक छ।
2।
यहाँ हेर्नु आयो, देखाइरहेको छ ग्राफमा, ग्राफमा सो गरिदिनु।
Yes sir.
यहाँ यो दुवैबाट यतातिर आइरहेको छ। हामीलाई थाहा छ कि किन यस्तो आयो, किन भन्दाखेरि ट्रु कन्डिसन देखाएको इनइक्वालिटीमा, असमानतामा उसले जुन दिएको असमानता छ त्यसमा के थियो? एकदम सही कन्डिसन थियो, सत्य थियो।
सत्य।
त्यही भएर कहाँतिर आइरहेको छ यसको लाइन?
ओरिजिनतिर।
ओरिजिनतिर।
ओरिजिन त पाइरहेको छ।
Yes sir.
Okay, अर्को जुन कन्डिसन थियो त्यो समीकरण कति रहेको छ?
3x
समीकरण 3x minus
minus y
Y
y
less than
less than equal to 6.
less than equal to कति?
6।
6। यहाँ हेर्नु आयो। अब तिमीहरूले भन्ने कि सर यो के भयो भनेर, यहाँ हेर्नु, अहिले जुन हामीले समीकरण 2 इनपुट गरेको हो त्यसको यो ग्राफ छ। कसको ग्राफ छ? समीकरण 2 को है।
समीकरण एक हो।
यो ग्राफ छ। यहाँ हेर, यो 2 मा र यो 6 मा काटिरहेको छ, 2 मा र 6 मा काटिरहेको छ। यसको मतलब यो पनि कहाँ आयो? ओरिजिनतर्फ आइरहेको छ। र दुवैको अनि अर्को कन्डिसन के छ हामीलाई? X is greater than equal to 0, y is greater than equal to 0 छ।
0।
दुवै कन्डिसन छ। यसको मतलब छ कि दुवै ग्राफको मिलेको कन्डिसनलाई हामीले के गर्ने? फर्स्ट घरमा घेर्ने। कुन घरमा?
First
किन घेर्ने? X is greater than equal to 0 first x को पोजिटिभ खण्डलाई जनाउँछ है, positive खण्ड हो x खण्डको।
अनि y
Y is greater than equal to 0 पनि यो पनि कसको हो?
फर्स्ट।
फर्स्टै घरको हो, पोजिटिभ खण्ड। यो पोजिटिभ खण्डमा हामीले के गर्नुपर्छ? दुवैलाई जोड्नुपर्छ। यहाँ जोड्दाखेरि हामीलाई यो थाहा हुन्छ यो जुन दुवै फिगर छ त्यो कहाँ आएर इन्टरकनेक्ट हुन्छ? यहाँ हेर्नु त, यही ठाउँमा आएर कनेक्ट हुन्छ नि। यही हामीले पोइन्ट लेखेको। एउटा भयो फर्स्टै घरमा हेर्नु पर्यो भने, यहाँ हेर्नु, फर्स्टै घरमा हेर्नु पर्यो भने यो 2.2 यही हामीले लेखेको हो। एउटा ओरिजिन छ, अर्को के छ? 2.2। कुरा बुझिरहेछौ?
हो, यही ग्राफ चित्र जो तिमीहरूले बुकमा हेर्छौ त्यो ग्राफ चित्र भनेको यही घटना, यही घटनालाई के गर्छ? जनाउँछ। यहीबाट इन्टरकनेक्ट गरेर हामीले गयौँ। यदि कुनै पनि केसमा ट्रु जनायो भने ओरिजिनतर्फ जान्छ भने, फल्स जनायो भने के जान्छ? Out of origin. यदि यो फल्स जनाएको भए, असमानतामा गलत भएको भए यसको जुन फिगरहरू हुन्छ त्यो कसरी जान्थ्यो? ल, यसैको हेरे, यसको इक्जाम्पलको लागि यदि सत्य जनाएको छ भने यतातिर आएको छ, यदि यसले गलत जनाएको भए, एकछिनको लागि म यसलाई गलत बनाइदिन्छु है, के बनाइदिन्छु? गलत। यदि म यसलाई गलत बनाउँछु भने यसको जुन भ्यालु छ त्यो कतातिर जान्छ? आउट अफ ओरिजिन गयो। आउट अफ ओरिजिन, ओरिजिनभन्दा के गरिरहेको छ? बाहिर गइरहेको छ। यो कुरा हमेसा याद गर्ने, यदि असमानताले सत्य जनायो भने उद्गम बिन्दुतिर आउँछ, ओरिजिनतर्फ आउँछ। यदि असमानताले गलत जनायो भने कता जान्छ? अपोजिटतिर जान्छ। सत्य जनायो भने यता आउँछ। हाम्रो त सत्य जनाएको हो, हाम्रो त गलत जनाएको छैन। र हाम्रो कन्डिसनमा के आएको छ? यतातिर आएको छ। तिमीहरूले के गर्छौ? बुकमा पनि हेर्छौ होला। क्लियर छ है? अहिले पनि हामी 90% गरिसक्यो र 10% अहिले पनि बाँकी छ। ठिक छ। अब 10%को लागि हामीले के गर्ने? फेरि हिसाब सोध्नु गर्नु। यो इन्टरसेक्सन पोइन्ट त निकालिदियो, सत्यको पोइन्टहरू। एउटा थियो कति? 0, 0। एउटा कुन थियो?
0, 0,
0, 0। 0, 0 एकदम सही छ। अर्को थियो 2, 0।
2, 0, 0, 2।
अर्को थियो त्यही पोइन्टमा आएर ग्राफहरू के हुन्छ? आपसमा इन्टरकनेक्ट हुन्छ पहिलो घरमा। त्यही पोइन्टबाट हामी के गर्छौँ? अधिकतम र न्यूनतम मान पत्ता लगाउँछौँ।
मानहरू निकाल्छ।
ठिक छ। अधिकतम र न्यूनतम मानको लागि तिमीहरूलाई थाहा होला फलनमा के थाहा होला? फलनमा थाहा छ?
3 3x
फलनमा p equal to कति थियो?
3x plus 5y
plus 5y
3x plus 5y।
5y
5y।
यसैबाट हामीले के गर्नुपर्छ? अधिकतम र न्यूनतम मान पत्ता लगाउनुपर्छ।
निकाल्नु।
अब लास्ट लास्ट केसमा आएको हो। पहिला के लेख्ने? पहिला लेख्ने बिन्दुहरू। के लेख्नु होला?
बिन्दुहरू।
बिन्दुहरू। त्यसपछि के लेख्नु होला? समीकरण। त्यसपछि के लेख्नु होला? समीकरण। र लास्टमा हामी के निकाल्छौँ? मान, भ्यालु।
मान।
ल यहाँ हेर्नु, र यसैबाट सबलाई थाहा भइहाल्छ हामीले गर्ने के हो। ल, ओ को भ्यालु कति थियो भन त?
0, 0।
0, 0।
0, 0। यो समीकरण कति छ?
1।
3x plus 5y। यही हो नि समीकरण। त हामीले के गर्ने? x को पनि ठाउँमा 0 हाल्ने, y को पनि ठाउँमा के गर्ने? 0 हाल्ने। त 3 into 0 plus 5 into 0 value कति आयो थाहा छ?
0।
0 आयो। बुझ्नुमा आयो? हामीले x र y को ठाउँमा ए पोइन्टको भ्यालु राखे, मान के देखाइदियो? 0। त्यसपछि एउटा पोइन्टलाई ए मानेको थिएँ
2, 0।
2, 0।
2, 0।
0।
यसको मतलब यही समीकरणमा इनपुट गर्ने हामीले। त 3 into 2 plus 5 into 0।
2
Y को भ्यालु कति छ यहाँ? 0 छ नि। x को ठाउँमा कति राख्ने? 2। x को ठाउँमा 2, y को ठाउँमा 0।
0।
3 गुणा 6 अनि 5 0 जा 0 हुन्छ।
6।
6 मा 0 जोड्दाखेरि के आउँछ?
6।
6 आउँछ। एउटा अझ पोइन्ट दियो,
0, 2
बी को पोइन्ट कति?
0,
0, 2। यो पनि भ्यालु के गर्ने? यही समीकरणमा पुट गर्ने। त 3 into 0 plus 2 into sorry 5 into 5 into
5 into
2
5 into 2। यसमा त यो 0 हुन्छ।
equal to 10।
यो कति भयो? 10। 0 मा 10 जोडेपछि कति आउँछ?
10।
10। कुरा बुझिरहेछौ? हो, यो जुन फलन छ त्यो फलनले लास्टमा के दिन्छ? अधिकतम र न्यूनतम मान। यो जुन सबै घटना गरिसकेपछि हामीले लास्टमा आएको जुन रिजल्ट छ त्यो रिजल्टले देखाउँछ 0 भनेको के हुन्छ?
न्यूनतम।
न्यूनतम मान हुन्छ। न्यूनतम मान कुन बिन्दुमा? 0, 0।
0, 0।
कुरा बुझिरहेछौ? यो न्यूनतम मान छ। अधिकतम मान भनेको सबैभन्दा बढी कति आएको छ?
10।
10 आएको छ। यो के भइहाल्छ?
अधिकतम
अधिकतम मान भइहाल्छ। कुरा बुझिरहेछौ? अधिकतम मान, अधिकतम मान भनेको कति आएको छ?
मान।
10। कुन बिन्दुमा?
0, 2।
0, 2।
हो, यसको जुन बिन्दु रहेको थियो त्यो बी पोइन्टमा 0, 2 मा यसले अधिकतम मान देखाएको छ। र खास गरी यो क्वेसनको मेन पर्पस भनेको यही हुन्छ है। मेन पर्पस भनेको यही हुन्छ। पहिला समीकरण दिएको हुन्छ, असमानता दिएको हुन्छ, असमानतालाई समीकरणमा कन्भर्ट गर्ने, समीकरणमा कन्भर्ट गरिसकेपछि त्यसको पोइन्टहरू निकाल्ने, ग्राफमा जाने, सत्य छ कि असत्य छ त्यो पछि घेर्ने, घेरिसकेपछि लास्टमा के गर्ने? पोइन्ट निकाल्ने, पोइन्ट निकालिसकेपछि मेन समीकरणमा इनपुट गरेर हामीले के गर्छौँ?
5।
अधिकतम र न्यूनतम मान निकाल्छौँ।
न्यूनतम मान निकाल्छ।
ठिक छ? ल।
यति भन्दै म क्लास यहीँ खत्तम गरेँ। हुन्छ, तिमीहरूले बढीभन्दा बढी तयारी गर्नु, नबुझेको खण्डमा फेरि भिडियो हेर्नु भयो। ल, thank you.